गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले आज दार्जिलिङबाट पोस्टरिङ गर्ने कार्यको थालनी गर्दै घुम हुँदै सोनादा क्षेत्रमा पोस्टरिङ गरेका छन्। विशेष गरेर आगामी 27 नोभेम्बरदेखि हुन गइरहेको संसदको शीतकालीन अधिवेशनलाई ध्यानमा राखेर गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले गोर्खाल्याण्डको मागमा आगामी 13 र 14 दिसम्बरमा दिल्लीमा दुई दिवसीय धरना प्रदर्शन गर्ने भएको छ। सोनादा क्षेत्रमा गरिएको उक्त पोस्टरिङ विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गोर्खाल्याण्ड एक्टिभिष्ट समूहका सदस्य देवप्रसाद प्रधानले विस्तृत रूपमा यसरी जानकारी गराएका छन्।
यहाँनिर राम्रो भएको छ हौ।
हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूह र हामीले अगावै एउटा कार्यक्रम घोषणा गरिसकेका छौँ र सबैलाई थाहा छ, आगामी 27 नोभेम्बर देखि 2024देखि एउटा हाम्रो मतलब पार्लियामेन्टको एउटा सेसन सुरु हुँदैछ, शीतकालीन सत्र। र यसको निम्ति गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले एउटा कार्यक्रम हामीले घोषणा गरिसकेका छौँ। त्यो कार्यक्रम छ दिल्लीमा 13 अनि 14 तारिकको दिन चाहिँ दिल्लीमा हामी धरनामा जानेछौँ। र त्यो दिन त्यो कार्यक्रमको निम्ति आज हामीले दार्जिलिङबाट एउटा यो जुन चाहिँ अभियान छ, पोस्टरिङ गर्ने अभियान, यसै त हामीले अगावै हाम्रो मिडियाको मार्फतबाट सबैलाई आह्वान पनि गरिसकेका छौँ कि यो कार्यक्रमलाई अलिकति गहनतापूर्वक लिएर यसलाई चाहिँ यो कार्यक्रममा सबैलाई सामेल भइदिने हामीले सङ्घ संस्थाहरू भयो, कुनै पनि राजनैतिक दल जसले पनि यो मुद्दालाई बोकेको छ, उहाँहरूलाई पनि हामीले निम्तो दिएका छौँ कि यो कार्यक्रममा सामेल होस् भनेर। र त्यसैको कार्यक्रमलाई हामीले निरन्तरता दिँदै आजदेखि हामीले पोस्टरिङ गर्न थालेका छौँ र आज दार्जिलिङ, घुम, सोनादा हुँदै खरसाङ, तिन्दारे, सुकनासम्म हामीले आज पोस्टरिङ गर्ने अनि यो कार्यक्रम लगातार रहनेछ। र हाम्रो कार्यक्रम जुन चाहिँ 13 र 14 छ र 13 र 14मा हामी उहाँ भव्य रूपमा सबैजना सामेल भएर गोर्खाल्यान्डको जुन चाहिँ आवाज छ त्यसलाई बुलन्द गर्नको निम्ति सबैजनालाई अघि आइदिने हामी निवेदन जनाउँदछौँ। किनभने गोर्खाल्यान्ड जुन चाहिँ माग छ यसलाई हामीले आवश्यकता भनेर भनेका छौँ। किनभने आवश्यकता जुन चाहिँ हामी जुन चाहिँ आवश्यक गोर्खाल्यान्डलाई हामीले आवश्यकताको रूपमा हेऱ्यौँ भनेदेखि यो हामीले यसलाई हासिल गर्न सक्ने एउटा बाटोहरू, मार्गहरू बनिनेछ। र यो जुन हामीले जुन प्रकारले अहिलेसम्म भनिरहेका छौँ रहर, आकाङ्क्षा भन्ने कुराहरू, यसमा आवश्यकता र रहर, आकाङ्क्षाहरूमा केही भिन्नता हामी पाउन सक्छौँ। किनभने रहर सेलाउन सक्छ, मर्न सक्छ, तर आवश्यकताले हामीलाई बाध्य बनाउँछ अनि कुनै कुरोलाई हासिल गर्नको निम्ति हामीलाई कुनै मार्ग देखाउँछ। र हामीले गोर्खाल्याण्ड एक्टिभिष्ट समूह जहिले पनि गोर्खाल्यान्डलाई सतही रूपमा नहेरेर हामीले यसलाई एउटा गम्भीरतापूर्वक जुन चाहिँ गोर्खा जातिको चिनारी अनि सुरक्षाको दृष्टिकोणबाट हामीले हेरेका छौँ र योलाई एउटा हामीले हाम्रो र मेरो यो गोर्खाल्यान्ड मेरो दायित्व भन्ने एउटा थिम लिएर हामी अगाडि बढिरहेका छौँ। किनभने जुन प्रकारको समस्याहरू अहिले दार्जिलिङ पहाडभरि हामी देख्छौँ, चियाबारीको समस्या, सिन्कोनावासीको समस्या, वन बस्तीको समस्याहरू छ, रोजगारको समस्या छ, विकासको समस्याहरू छ। यी जम्मै समस्याहरूको एउटै समाधान चाहिँ के हो? गोर्खाल्यान्ड मात्रै हो। गोर्खाल्यान्ड राज्यले मात्रै यो सम्पूर्ण समस्याहरूको समाधान गर्न सक्छ र अरू अन्य विकल्पहरूले, कुनै पनि विकल्पहरूले यो समस्याको समाधान गर्न सक्दैन। यसकारण गोर्खाल्याण्ड एक्टिभिष्ट समूह जहिले पनि एउटै मुद्दा, एउटै डिमान्डलाई लिएर अघि बढ्छ अनि त्यो हो गोर्खाल्यान्ड। हामी गोर्खाल्यान्ड बाहेक अरू केही देख्दैनौँ र यसकारण हामी यो जुन कार्यक्रम हामीले तय गरेका छौँ, जुन कार्यक्रमको निम्ति हामीले आह्वान गर्दछौँ, यसमा सम्पूर्ण युवाहरू भयो है, कलाकारहरू भयो, नाट्यकर्मीहरू भयो, शिक्षित वर्ग भयो, बुद्धिजीवी वर्ग भयो, सबैजनाले यसमा यो कार्यक्रममा, यो अभियानमा सामेल भइदिन को निम्ति हामी आह्वान गर्दछौँ। किनभने हामी सबैजना मिलेर एक भएर हामी यो दिल्लीमा गएर हामीले आवाज उठायौँ भनेदेखि सरकारले यसलाई अवश्य ध्यान दिनेछ।
यसरी नै गोर्खाल्याण्ड एक्टिभिष्ट समूहद्वारा दिल्लीमा हुने दुई दिवसीय धरना प्रदर्शनलाई लिएर पोस्टरिङ गरिएको छ। विशेष गरेर आगामी 27 नोभेम्बरदेखि हुन गइरहेको संसदका शीतकालीन अधिवेशनलाई ध्यानमा राखेर गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले गोर्खाल्याण्डको मागमा आगामी 13 र 14 दिसम्बरमा दिल्लीमा दुई दिवसीय धरना प्रदर्शन गर्ने भएको छ। यसै धरनालाई लिएर मानिसहरूमा जागरुक गराउन तथा सहभागिताको लागि आह्वान गर्दै आज गोर्खाल्याण्ड एक्टिभिष्ट समूहद्वारा खरसाङ क्षेत्रमा पनि पोस्टरिङ गरिएको छ। गोर्खाल्याण्ड एक्टिभिष्ट समूहका मुख्य संयोजक किशोर प्रधानको विशेष उपस्थिति र दिल्ली धरना समितिको संयोजक विक्रम छेत्रीको अगुवाईमा खरसाङ बजारमा पोस्टरिङ गरिएको विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गोर्खाल्याण्ड एक्टिभिष्ट समूहका सदस्य विन्द्या डुक्पाले विस्तृत रूपमा यसरी जानकारी गराएकी छन्।
सबैमा जय गोर्खा। विशेष गरेर हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको तर्फबाट यही आह्वान गर्न चाहन्छौँ, यही एपिल गर्न चाहन्छौँ कि गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले हरेक वर्ष नै दुईटा सेसन, बजेट सेसन होस्, यो रेनी सेसन होस् या विन्टर सेसन है, दुईटा सेसनलाई नै सधैँ टार्गेट गरेर दिल्लीमा धरना दिने कार्यक्रमहरू लगातार रूपमा गर्दै आइरहेको छ। र यस वर्ष पनि हामीले यो शीतकालीन सत्रमा, यो विन्टर सेसनमा हामीले दिल्ली धरना गर्ने कार्यक्रम गर्ने हामीले अठोट गरिसकेका छौँ। र यो 13 र 14 डिसेम्बरको दिन दिल्लीमा हामी है दिल्लीको जन्तर मन्तरमा धरना र अरू सारा सडक कार्यक्रम गर्ने हाम्रो आयोजना भएको छ। यसैले गर्दाखेरि आज हामी यसैको प्रचार प्रसारको निम्ति आज हामी पोस्टरिङको लागि सडकमा उत्रिसकेका छौँ र आज हामीले दार्जिलिङ सहरदेखि पोस्टर गर्दै गर्दै है पोस्टरिङ गर्दै गर्दै आज हामी यहाँ खरसाङ सहरमा हामी आइपुगेका छौँ। र हाम्रो गोर्खाल्याण्ड एक्टिभिस्टको भनाइ छ कि गोर्खाल्याण्ड है माग्नु हाम्रो रहर होइन, यो हाम्रो आवश्यकता हो, यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। यसैले गर्दाखेरि नै हामी आज दिल्ली हामी गइरहेका छौँ। र हामी सुन्छौँ है भन्ने गर्छन् कि अब दिल्ली जाने जरुरत छैन, दिल्लीको सरकारले सबै कुरो बुझिसकेको छ भन्ने पनि हामीलाई है अब त्यो कुराहरू हामीलाई आउँछन् है। र हामी भन्न चाहन्छौँ, हो हामीलाई थाहा छ केन्द्र सरकारले नबुझेको होइनन्, हाम्रो गोर्खाको सबै कुरा आज गोर्खाले किन गोर्खाल्याण्ड माग्दैछन्, अलग राज्य किन माग्दैछन् भन्ने कुरा उहाँहरूले बुझेका छन्। तर पनि बुझेर पनि केन्द्र सरकार बहिरो है भइरहेका छन्। आजसम्म हामीले उहाँहरूलाई 20 वर्ष अबको यो जुन चाहिँ हाम्रो सांसद राजु विष्टज्यूको जुन चाहिँ यो समय छ, यो समयको अबको 5 वर्षको हिसाबले हेर्नु हो भने हामीले 20 वर्ष केन्द्र सरकारलाई है हाम्रो अलग राज्यको मागको लागि हामीले आँखा चिम गरेर हामीले बहुमत दिएर जिताएर पठाएका छौँ। तर केन्द्र सरकार आज बहिरो भएर गएको छ है र हाम्रो मागलाई अनसुना गरेर है आज यो ढिलाइ भएर जाँदैछ है। आज केन्द्र सरकारले हाम्रो गोर्खाको यो मागलाई लिएर अब बिचमा वार्ताहरू पनि हुने कुरा थियो, तर आज त्यो ठप्प भएर गएको छ। किन चाहिँ आज टेबलमा बोलाउँदैन, किन वार्ता गर्दैन केन्द्र सरकारले? जबकि है के अरे सोनाम वाङचुक जस्तो है हाम्रो जुन चाहिँ पर्यावरणविद हुनुहुन्छ उहाँहरूलाई पनि जुन चाहिँ केन्द्र सरकारले एउटा बाचा दिनुभएको थियो, वचन गर्नुभएको थियो है, तर त्यो पुरा नहुँदा उहाँहरूले पैदल यात्रा गरेर, हङ्गर स्ट्राइक गरेर होइन, उहाँहरूले जुन चाहिँ अब सरकारलाई है वार्तामा एउटा के अरे बस्ने है उहाँहरूले एउटा त्यो आश्वासन पाइसकेको छ भने यहाँबाट पनि यो हामीले एउटा प्रेरणा पाएको छौँ गोर्खाल्याण्ड एक्टिभिस्टले पनि कि हामीले हाम्रो माग माग्नुको लागि चाहिँ सरकारको उसमा चाहिँ समक्ष चाहिँ हामीले लगातार आफ्नो डिमान्डलाई चाहिँ हामीले हाम्रो आवाज चाहिँ उठाइरहनु पर्ने रहेछ भन्ने चाहिँ हामीले त्यहाँबाट पनि हामीले प्रेरणा पाएको छौँ। र गोर्खाल्याण्ड हुनु त गोर्खाल्याण्ड एक्टिभिस्टले एउटै है जसरी अब अर्जुनले है माछाको आँखा जसरी टाकेको छ, टाकेर उसले धनु हिर्काएको थियो, हाम्रो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पनि एउटै भनाइ छ कि हामी पनि केवल गोर्खाल्यान्डलाई मात्रै ताकेर हामी हिँडौँ भन्ने है, हामीले त्यो एउटै मात्रै हाम्रो माग, एउटै मात्रै हाम्रो लक्ष्यलाई लिएर हामी अघि बढ्नेछौँ भन्ने हामीले प्रण गरेका छौँ है। र यसमा अब हामीलाई कस्तो लाग्छ भन्दाखेरि कतिले अब भन्ने गर्छ, एउटा हामी हुनु त कुनै ठुलो हामी एउटा सङ्गठन छैन, हामी एउटा सानो समूह छ, तर म चाहिँ भन्न चाहन्छु कि एक थोपा पानीको पनि यस्तो शक्ति हुन्छ कि त्यो पानीको थोपा चाहिँ यदि एउटा ढुङ्गामा लगातार रूपमा त्यो खस्यो भने त्यो पानीको थोपाले त्यो ढुङ्गालाई पनि छेड बनाउन सक्ने है त्यसमा शक्ति। त्यसको लागि चाहिँ के चाहिन्छ, निरन्तरता चाहिँ हुनुपर्छ। एउटै जग्गामा है त्यो पानी एक थोपा होस् तर त्यो निरन्तर रूपमा त्यहाँ झऱ्यो भने त्यसले जस्तै एउटा शिला जस्तो त्यो कठिन ढुङ्गालाई पनि त्यसले चिर्ने त्यसकोमा शक्ति छ भने गोर्खाल्याण्ड एक्टिभिस्ट समूह पनि एउटा थोपा हो, तर यो थोपामा निरन्तरता छ। हामी गोर्खाल्यान्डको लागि निरन्तर भएर हामी काम गर्नेछौँ।